सूर्यदर्शनको चाहिँ पैसा चाहिँ उहाँको खातामा डाइरेक्ट आएको लिएको पनि भनेको छैन। लिएकै रहेछन् भने त सहकारीको ऋण लिएको तिर्ने हो भने, लिएको रहेछन् भने पनि त यो सङ्गठित अपराध लाग्दैन भने त्यो त जीबी राईको खातामा गएर छ। भनेपछि त सूर्यदर्शन र जीबी राईको पो त त्यहाँ चाहिँ भेटघाट भयो त, ट्रान्जेक्सन भयो त। अब त्यहाँबाट रबि लामिछाने गयो, रबि लामिछानेबाट निकिताकोमा गयो होला, उहाँलाई पनि मुद्दा लाउने। रबि लामिछानेकोबाट एउटा रासन दोकानमा नि न त त्यो रासन दोकानलाई नि उठाएर ल्याउने भने गोर्खा मिडियाले रासन दोकानलाई नि काट्या होला, क्यामेराम्यानलाई नि काट्या छ, त्यहाँको कर्मचारीलाई दिया, ती सबैलाई लिएर आउने, त्यो सहकारीकोले तलब खाएको छ भनेर त्यो 200 जना कर्मचारीलाई समातेर ल्याएर हाल्ने। अब रबि लामिछाने पाँचवटा सहकारीमा टेक्न गएका छैनन्, पाँचवटा सहकारीमा लोन तमसुकमा सही गर्न गएका छैनन्, कर्मचारी होइनन्, सञ्चालक होइनन्, केही पनि होइनन्। भनेपछि रबि लामिछाने र यो पाँचवटा सहकारीको भेटघाट हुँदैन। अब त्यो पाँचवटा सहकारीको को को व्यक्ति को को मार्फत, अधिकांश जीबी राई नै मार्फत भनौँ न, उहाँ मार्फत भनेको छ, अथवा गोर्खा मिडिया मार्फत भए गरेका काम कारबाहीको सम्बन्धमा गोर्खा मिडिया प्राली आफै कानुनी व्यक्ति आफै मालिक भएर गोर्खा मिडिया प्राली आफै जिम्मेवार हुन्छ। गोर्खा मिडिया प्रालीबाट असुल उपर भएन भने त्यसका सञ्चालकहरू खोजी होला, त्यसमा पनि कसको दायित्व कति, कसको सेयर कति भन्ने कुरा होला। जुन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको व्याख्या नहुनु, आदेशमा नआउनु, त्यो मुद्दा नटिक्नु भनेकै यो 24 दिनभन्दा बाहेक नेपाल सरकारले त एउटा गलत काम के छ भने पहिला थुन्ने सुन्ने यो प्रकृति नै अन्त्य गर्नुपर्छ भनेर हामीले भनिरहेछौँ। जीबी राई ल्याउनु भनेको कसको हितमा हुन्छ? जब जीबी राई आयो भने सहकारी पीडितहरूले चाहिँ न्याय पाउने हो नि। जीबी राईले हो नि त पैसा ओसार्ने सञ्चालक विभिन्न ठाउँ। अब जीबी राईलाई किन ल्याउँदैनन् भन्दा यो सरकार, यो पार्टी, यो गठबन्धन लगायत यी सबै व्यक्तिहरू चाहिँ जीबी राईलाई ल्यायो भने सहकारी पीडितको समस्या समाधान हुने भयो। यिनीहरूलाई पीडितसँग मतलबै छैन, मात्रै काले काले मिलेर भाले खाने नेताहरू चाहिँ यही सहकारी सञ्चालकहरूबाट चाहिँ दान चन्दा लिएर चाहिँ चुनाव लड्ने होइन। अनि त्यो मान्छेलाई चाहिँ उनीहरू त आफ्नो उनको अन्नदाता हो नि त। जीबी राई भनेको यी राजनीतिक पार्टीहरूको अन्नदाता, चन्दादाता। जसरी अस्ति चाहिँ 11 रोपनी जग्गा लिए, अब केपी ओलीलाई त्यो के अरे सम्पत्ति शुद्धिकरण लगाइदियो भने त्यो 11 रोपनी जग्गा कहाँबाट आयो भन्यो भने केपी ओलीले पनि अब भाटभटेनीलाई थाहा छ, मिनबहादुर गुरुङलाई थाहा छ भन्नु परेन भने।
त्यो त अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथ हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ अनन्त सर?
ठिक ठिकै छु।
अब 65 लाख धरौटी बुझाएर रबि लामिछाने कास्की जिल्ला अदालतबाट छुट्न त छुटे, तर के मुख्य कुराहरू चाहिँ आज हामीले यहाँ बहस गर्नुपर्ने नै देखिन्छ। जस्तो तपाईँले अन्तर्वार्ता मार्फत भन्दै आउनु भएको थियो यो मुद्दाको हदम्याद छैन, हकदैया छैन भन्नुहुन्थ्यो होइन। हदम्याद हकदैया त प्रमाणित भयो त होइन, त्यो मुद्दा त आधिकारिक रूपले हदम्याद पनि छ, हकदैया पनि छ भन्ने कुरा आयो होइन।
हकदैयाको विषयमा त्यति कुरा स्पष्ट भएन, त्यहाँ बोल्दै बोलेन। हदम्याद चाहिँ छ है भन्यो। अब मुद्दामा यस्तो हुन्छ क्या, मुद्दा परिसकेपछि एउटा एउटा व्याख्या गर्छन्। तथापि के हो भने यो मुद्दा चाहिँ जुन जगमा यो मुद्दा चाहिँ जसरी सङ्गठित अपराध, यो चाहिँ सम्पत्ति शुद्धिकरण जटिल गम्भीर सङ्गीन मुद्दा भनेर जुन हाउगुजी बजारमा जुन झ्याली पिटिएको थियो, यो मुद्दा टिकेन। विषय केमा आयो भने अझै पनि म एउटा कानुन व्यवसायी भएको कारणले म अदालतको पुजारी नै हो, अदालतको म सम्मान गर्छु। श्री अदालतको जुन आदेश आयो उहाँले बाटो फुकाइदिनु। तथापि मेरो रिजर्भेसन के भने यो मुद्दा अहिले रबि लामिछानेले चाहिँ त्यो पैसा तिर्नै पर्ने अवस्था देखिएर त्यो धरोटी मागे पनि होइन, अथवा उनले चाहिँ भोलि सफाइ नै पाउने भएर चाहिँ अहिले चाहिँ उहाँलाई चाहिँ छोडिदिएको पनि होइन। अहिले हामी यो दुविधामा, यो कभी खुसी कभी गम भने जस्तो आधा खुसी आधा गमको अवस्था हो।
होइन, तर अदालत किन टिकेन सर?
मुद्दा चाहिँ टिकेन के।
अदालतले केही तपाईँको सङ्गीन आरोपहरू त लगाएको छ के ती सहकारी ठग व्यक्तिहरूसँग अन्तर सम्बन्ध भएको, बैङ्क मार्फत चाहिँ चेक मार्फत चाहिँ भुक्तानीहरू भएको, सहकारीको पैसाहरू आएको भन्ने कुरा त अदालतको आदेशमा लेखिएको छ। र अदालतको आदेशमा अर्को के लेखिएको छ भने तत्काल तपाईँको मिसिल संलग्न प्रमाणहरूको आधारमा चाहिँ तत्काल बेकसुर भन्ने चाहिँ नरहेको भनेर प्रश्न भनेको छैन र?
तत्काल प्राप्त प्रमाणहरूको विश्लेषण मूल्याङ्कन गर्दाखेरि अहिले नै कसुरदार रहेनछन् भनेर भनिहाल्न मिलेन नि त।
भन्ने त्यही भने हो नि, होइन?
त्यो भनेको त कसुरदार हो भन्न खोजेको नि।
अहिले कसुरदार होइन रहेछन् भनेर अहिले भनिहाल्न मिलेन, भोलि पर्सि भन्न मिल्ला नि त। अब थप प्रमाण ल्याउनु पर्यो के? अब रबि लामिछानेलाई कसुरदार ठहर गर्न त अभियोजनकर्ताले होइन अरू थप प्रमाण, साक्षी प्रमाण, आधार, कारण ल्याएर हेर्नु है त, कसुरदार देखिने जस्तो भयो भने यो अहिलेको यो धरौटीको सिस्टमलाई अलिकति मान्छेलाई कन्फ्युजन भएको छ क्या। के गरिदिन्छ भने कहिलेकाहीँ अदालतले अब यो भिक्टोमोलोजी एउटा चाहिँ को दृष्टिकोण, जस्तै पीडितको पक्षमा पनि उभिएर हेर्दाखेरि तपाईँ हामी नै उभियौँ न, सारा सहकारी पीडितहरू चाहिँ एउटा पीडा बोकेर हिँडिरहेछन् होइन। त्यही सहकारीको पैसा चाहिँ चाहे चाहिँ त्यो अब रविले डाइरेक्ट लग्या त त्यो कुरा भनेको छैन होइन, तर इन्डाइरेक्ट रूपमा भयो नि त्यो गोर्खा मिडियामा गयो, डाइरेक्ट रूपमा चाहिँ सहकारीको पीडितको पैसा प्राप्त नगरे भए पनि, जीबी राई मार्फत गए पनि, गोर्खा मिडिया भए पनि रबि लामिछानेले त्यही रकमबाट तलब खाए, त्यो चाहिँ चेक काटे, कता कता ऋण पनि तिरे, यावत कुराहरू चाहिँ आइसकेपछि अहिले नै होइन छैन त यो कुरो त तपाईँ हेर्नुहोस्, भोलि हेर्दै जाँदा अदालतले चाहिँ वास्तविक छानबिन गरेर चाहिँ हेर्दाखेरि चाहिँ रबि लामिछाने र त्यो सहकारीको चाहिँ दूर दूरको पनि नाता छैन क्या, कतैबाट पनि भेटघाटै भएको छैन, त्यो सहकारीमा टेक्न नि गएको छैन। सहकारी आफैले चाहिँ रबि लामिछानेलाई पनि चिन्दैन, गोर्खा मिडिया पनि चिन्दैन। अझ यहाँ त जीबीलाई सहकारीले चिन्ने भनेको जीबीलाई, सञ्चालक पनि हुन्, ऋण लिने नै हुन्, त्यो पैसा चाहिँ ओसार्ने पनि त जीबी नै रहेछन्। अब तपाईँले भन्नुभएको कुरो अब रबि लामिछानेले जीबी राईलाई मैले चिनेको छैन भनेका छन्, छैन नि, सँगैको बसेर काम गरेको, सँगै सञ्चालक भएको, पार्टनरसिपमा बिजनेस गरेको मान्छे, फोनै नहुने, अन्तर सम्बन्धै नहुने, होइन, लेनदेनै नहुने, कारोबारै नहुने त हुँदैन त। त्यत्रो कम्पनीको चाहिँ सेयर होल्डर मिलेर चाहिँ रबि, छवि र जीबी त मिलेरै काम गरेका छन्। अब गोर्खा मिडिया टाटपल्टो घाटामा गयो, डुब्यो, एउटा व्यापारीले व्यवसाय गर्न खोजेको डुब्यो त, डुब्यो भने ऋण दिने मान्छेले त त्यो डुबेको कम्पनीहरू कसरी हुन्छ ऋण असुली गर्ने हो। यहाँ त कस्तो भयो भने ऋण असुलीको प्रक्रिया नै गएन, एउटा कम्पनी खोलेर बसेको छ, कम्पनी ऐनको कुरै आएन होइन। अनि जुन जुन मुद्दा लगाइयो, जुन लाउनु पर्थ्यो त्यो लगाइएन। अब जीबी राई, जीबी रबि छवि भएर चलाएको कम्पनीको रकम अपचलनको इस्यु आयो भने त त्यो गोर्खा मिडिया कम्पनीको सेयर होल्डरहरू उनीहरूको बिचको डिस्प्युट हो नि, त्यो त उनीहरूले पछि ऋण कसरी तिर्ने उनीहरू जान्लान् होइन। रविलाई चाहिँ फेरि त्यो कम्पनीबाट बिदाबादी भएर उनी त कम्पनी छोडेर हिँडिसकेका छन्। कम्पनी छोडी मेरो दृष्टिकोणले म एउटा कानुनको विद्यार्थीको हैसियतले मैले भन्ने त के हो भने त्यो कम्पनी एउटा आफै चाहिँ कानुनी व्यक्ति भएको र त्यो कम्पनी छोडेर रबि हिँडिसकेको कारणले गर्दाखेरि रबि लामिछानेले त्यो कम्पनीभित्रको कुनै पनि दायित्वै बेहोर्नु पर्दैन। मेरो पहिलो नम्बरको जिकिर त्यो। दोस्रो नम्बर, यदि रबि लामिछाने चाहिँ त्यो कम्पनीभित्र रहेको अवधि जति समय रहे त्यो विषयको डिस्प्युट छ भने गोर्खा मिडियाको त्यो कम्पनीको सञ्चालकहरूको कुरा हो। अब गोर्खा मिडियाबाट कहाँ कहाँबाट ऋण आयो के भयो त्यो तिर्ने जिम्मेवारी त गोर्खा मिडिया छँदैछ त, अहिले त जिउँदैछ त गोर्खा मिडिया
होइन, तर सूर्यदर्शनमा खाता खोलेर सूर्यदर्शनबाट जीबी राईकोमा पैसा ट्रान्सफर भएको, जीबी राईकोबाट रबि लामिछानेकोमा भएको, रबि लामिछानेकोबाट फेरि गोर्खा मिडियामा पैसा ट्रान्सफर भएको भनेर त आदेशमै लेखिया छ त सर। देख्नु भएन तपाईँले कति गम्भीर छ आदेश?
होइन।
हिजो उहाँ स्वागत नेपालजीले भन्नुभएको छ, अब फेरि क्लिन चिट भन्न थाले, अब फेरि रविलाई जेल हाल्ने भए भन्दै हुनुहुन्छ।
होइन, अब स्वागतजीको पनि कुरा नगरौँ, उहाँ पनि हाम्रो मित्रै हुनुहुन्छ होइन। उहाँले कहिले के कुरा गर्नुहुन्छ, उहाँले नि अलिक चुनाव हारेपछि अलिक झड्का लाए जस्तो लाग्यो होइन। उहाँलाई के भने अब स्वागतजीलाई चाहिँ अब कि चाहिँ नयाँ वैकल्पिक राजनीतितिर चाहिँ तपाईँ लाग्नुहोस्, पार्टी नै खोल्नुहोस् भने उहाँले पार्टी पनि फेरि खोल्नु भएको थियो क्यारे, फेरि त्यो पार्टीतिरबाट नि उठ्नु भएन, स्वतन्त्र भनेर जानुभयो। यता चाहिँ घन्टी चुनाव चिन्ह लिएर रासोपाबाटै उठ्नु भयो भए पनि उहाँले अत्यधिक मतले जित्नुहुन्थ्यो, राम्रो मत ल्याएको मान्छे हो नि त, अलिकति थपथाप हुँदाखेरि उहाँले जित्नुहुन्थ्यो।
22।
अब पनि चाहिँ उहाँले चाहिँ अब उहाँको स्वागत नेपालजी राम्रो चाहिँ एउटा चाहिँ मिडियाकर्मी पनि हो, पहिला खोज पत्रकारिता गर्ने खालको अध्ययनशील मान्छे, अहिले कानुन व्यवसायमा नि उहाँ राम्रो हुनुहुन्छ। तर उहाँले के गर्नु पर्यो भने उहाँले राजनीतिको जस्तो विश्लेषण चाहिँ गर्नु भएन। उहाँले त अब के गर्नु पर्यो भने रविसँग सुन्नु न, रबि बालेन हर्क लगायतका व्यक्तिसँग सहकार्य गर्नु पर्यो के उहाँले त।
होइन, उहाँले भन्नुभएको छ, सुन्नु, 65 त्यो आफ्नो ठाउँमा छ, ती पोलिटिकल इस्युज एजेन्डा भए, तर उहाँले भन्नुभएको कुरा के हो भने 65 लाख धरौटी तोक्नु भनेकै रबि कसुरदार रहेछन्, अब उनी चाहिँ त्यो बिगो बराबरको चाहिँ धरौटी तिरेर मात्रै निस्केका हुन्, यो भनेको चाहिँ उनको मुद्दा बलियो देखिन्छ भन्ने उनको तर्क छ।
अब ठिक छ, हामी स्वागत नेपालजीकै तर्कलाई अरू चाहिँ थप पुष्टि गरौँ न। अब 65 लाख सुन्नु न सर, होइन दिनेश त्रिपाठी सर पनि मेरो गुरु हुनुहुन्छ, हिजो सँगै कफी खाएर छुट्यौँ होइन, उहाँलाई नि अलिकति खुसी अलिक गममा हुनुहुन्छ।
स्वागतजी मात्रै होइन, दिनेश त्रिपाठीले पनि भन्नुभएको छ।
मैले त रविजीलाई चाहिँ संसद पद चाहिँ निलम्बनको विषयमा चाहिँ अदालतमा च्यालेन्ज गर्न जानुहोस् भनेको थिएँ, सल्लाह राम्रै दिए हो, मैले त कानुनको जे छ त्यो दिएँ, अलिकति मलाई चाहिँ धेरै गाली खाएँ, अहिले माहौल त्यस्तो छ भनेर भन्दै हुनुहुन्थ्यो। हिजो म कफी खाएर छुटेँ, क्यापेचिनो खायौँ हामी अनि छुट्यौँ होइन।
होइन, तर लोकतन्त्रको पक्षमा लड्ने मान्छे हो नि त दिनेश त्रिपाठी भनेको।
होइन, दिनेश त्रिपाठी यस्तो उहाँले पेसा एउटा कानुनी व्यवसायीले, एउटा डाक्टरले छ नि, कोही मान्छे चोरी डकैत गर्न जाँदा अथवा हुलमुलमा भिडमा ग्याङ फाइट गरेर आयो भने पनि, घाइते भएर आयो भने त्यो बिरामीलाई चाहिँ त कुन पार्टीको कहाँ चाहिँ चोर्न जाँदा लडेर चाहिँ घाइते भइस् कि डकैत गर्न जाँदाखेरि चाहिँ गोली लाग्यो कि भनेर हेर्दैन। एउटा डाक्टरको धर्म चाहिँ त्यो बिरामीलाई चेकअप गर्ने, उपचार गरिदिने हो। कानुनी व्यवसायीले पनि एउटा पक्षले ल मेरो तर्फबाट मुद्दा लडिदिनु पर्यो भनेपछि उहाँले चाहिँ एउटा चाहिँ वकिलको पेसाको रूपमा गर्नुभएको हो। अलिकति उहाँले चाहिँ अब कतिपय चाहिँ अलि त्यस्तै कुरा विवादित कुरा पनि उठाइदिनु भयो। जस्तै उदाहरणकै लागि मैले भने नि, रबि लामिछाने भोलि छुटेर आयो भने यो सरकारै ढाल्छ, उहाँले भनेको कुरा चाहिँ फेरि सही हो है। दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताज्यूले अलिकति यो कुरो यहाँ राजधानीमा बसेर रबि लामिछाने छुट्नु भनेको अहिलेको सत्ताको चाहिँ ढल्ने चाहिँ को दिन, सत्ताको चाहिँ दिनगन्ती सुरु भयो है, गठबन्धनको चाहिँ दिनबन्दी सुरु भयो भन्न खोज्नु भएको, त्यो भएर उहाँ छुटेर आउनुभयो भने गाह्रो हुन्छ।
होइन, कसरी यस सर, दुईटा ठुलो दल मिलेर चाहिँ चलाइरहेका छन्, ठुलो दलका दुईटा ठुला नेता मिलेर सरकार चलाइरहेछन्, अब कसरी ढल्छ? रबि लामिछाने छुट्यो त ढल्यो त सरकार, कहाँबाट ढल्छ?
होइन, अब हेर्नु न, यो सरकार रबि लामिछानेको कारणले होइन भनेको, आफ्नै कारणले। अब ओलीको हरकत हेर्नु न, यहाँ त अहिले ओलीले के भन्न थाले होइन, एमालेबाट बामाले त भइसक्यो होइन।
त्यो त हामीले भने होइन, त्यो त हामीले भने होइन, भीम रावलले भने।
सुन्नु न, अब नैतिक सुन्नु, राजनीतिमा नैतिक धरातल भन्ने कस्तो हुँदो रहेछ भने केपी ओली त्यो 11 रोपनी दान बापत घुस, घुस बापत दान लिनुभन्दा अगाडि केपी ओली अलिकति चाहिँ नेपालको चाहिँ सुध्रे भनेदेखि भोलि राम्रै राष्ट्रिय स्तरको नेता हुन्छन्, राजनेता हुन सक्छन् भनेर मान्छेले आङ्कलन गर्थे। अब त्यो 11 रोपनी हेर्नु है त, एउटा मुद्दा परिरहेको मिनबहादुर गुरुङको एउटा जनजातिको छोरोसँग अब के भनेर लिनुभयो होइन, त्यो 11 रोपनी कप्ल्याक्क पारिसकेपछि, त्यो लिइसकेपछि अब केपी ओली न्युरीमुन्टे नलाए, उनलाई चाहिँ कुनै एउटा वडा स्तरको एमालेकै कार्यकर्ताले पनि उहाँको क्रिटिसाइज गर्न थाले, केपी ओलीलाई नेताको रूपमा हेर्न छाडे। अब हेर्नुहोस् होला आउँदो अधिवेशनमा केपी ओली अध्यक्षमा खडा भयो भने पनि एक त खडा हुनै नजालान् उहाँ होइन केपी होइन,
के कुरा गरेको भने उहाँले सबलाई निकाल, भीम रावललाई बर्खास्त गरे होइन, दुईजना निलम्बनमा परेको होइन, अझ ट्याउ ट्याउ गऱ्यो भने फेरि पार्टी।
अनि राखिरहँदा त भोलि अहिले चाहिँ सबैजना चाहिँ भीम रावलको एकदम राष्ट्रवादी नेता रहेछन्, भीम रावल पो राम्रो रहेछन्, भीम रावल कम्युनिस्ट रहेछन्, एमाले त भीम रावल जस्ता मान्छे थिए र पो एमाले थियो के। अब त बिस्तारै गएपछि तपाईँले हेर्नुहोस् एमाले बामालेमा परिणत हुन्छ। केपी ओली र केपी ओलीलाई बा भन्ने वरिपरि उहाँलाई चाहिँ केपी ओलीको ओली धाममा घुम्ने परिक्रमा गर्ने जति बाँकी रहन्छन्। बाँकी सच्चा नेता कार्यकर्ता कोही समाजवादीमा जालान्, कोही भीम रावलसँग लाग्लान्, कोही नयाँ वैकल्पिक शक्तितिर लागेका छन् होइन।
भीम रावल पनि कम्युनिस्ट भन्ने भने सर, कम्युनिस्ट छोड्या भोलिपल्टबाट राजावादीहरूसँग मिल्ने, अनि भीम रावल कम्युनिस्ट हो,
ए बाबा, नेपालमा यो कम्युनिस्टै छैनन् भने पहिलो कुरो त नेपालमा सुन्नु, मार्क्स र लेनिनको फोटो झुन्ड्याउने र नाम सुन्नु न, नाम कम्युनिस्ट बाहेक
अनि भीम रावल कम्युनिस्ट रहेछन् नभन्नु नि त। खान पाउन्जेल सुन्नु न, खान पाउन्जेलसम्म कम्युनिस्ट हुने, खान पाउन्जेलसम्म त्यही एमालेमा बसिरहने, त्यहाँबाट घोक्र्याएर ननिकालुन्जेलसम्म चाहिँ त्यही पनि बाले केही दिन्छन् कि होइन, त्यो के आउला कि खाउला कि भनेर बसिरहने, अनि केही नपाए पछाडि त्यहाँबाट गलत त्याएर निकालिसके पछाडि अनि राजावादीसँग गएर मिल्ने।
होइन। अब यो कसरी बुझ्नु पर्यो भने नेपालमा नेपाल कम्युनिस्ट पार्टी एमाले बिमाले सिमाले जिमाले भन्ने छन्, यिनीहरू नाम चाहिँ कम्युनिस्ट होइन, तर यिनीहरू कम्युनिस्ट पार्टी होइन भने कम्युनिस्ट पार्टी काहीँ संसदीय व्यवस्थामा बहुदलीय व्यवस्था भनेर यो कम्युनिस्ट पार्टी हुन्छ भने यो मार्क्स र लेनिनको सिद्धान्त यो हो भने यो त जनतालाई झुक्क्याउन नाम कम्युनिस्ट राखे, यिनीहरू सबै कम्युनिस्ट हुन्।
हुन्छ, ठिक छ, ठिक छ।
र अब हामीले हेर्नु चाहिँ के पर्यो भने
सुन्न, म त कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे नै होइन, म त्यति जान्दैन जान्दिनँ कम्युनिस्ट फिलोसफी होइन, तर हामी रबिको मुद्दामा थियौँ, रबिको मुद्दामा म केन्द्रित भएँ सर होइन। न्यायाधीश नीतिश राईले चाहिँ मध्यमार्गी बाटो अप्नाए, रबि निर्दोष पनि होइनन् तर धरौटीमा छोड्ने पनि आदेश दिए। चौतर्फी आलोचना भइरहेको छ। एकजना पूर्व मन्त्रीले त भन्नुभयो अब हामी उच्चमा योभन्दा माथिल्लो निकायमा पनि यसको कम्प्लेन गर्नुपर्छ यो आदेशको विरुद्ध भन्नुभएको छ। उहाँ अरू अरू उफ्रिन थालिसके, एमालेलाई निन्दा लागेको छैन, बिहानदेखि स्ट्याटस लेखा लेखे, मिडियाहरूलाई निन्दा लागेको छैन, लेखेका लेखै छन्, के आधारमा चाहिँ उनले यो फैसला गरे भनेर लेखेका लेखै छन्। अब के होला सर?
होइन, अब रबि यो चक्रव्यूहमा जबरजस्ती यो हालेको हो, यसमा किन तपाईँलाई त्यो धरौटीको विषय अहिले हामी कुरा गर्दै त्यो धरौटीलाई टुङ्ग्यौँ होइन। धरौटी भनेको कस्तोमा मागिन्छ अथवा चाहिँ यो धरौटी राखेर छुट्ने भने चाहिँ बिलेबल अफेन्स भने चाहिँ हामी कसरी व्याख्या गर्छौँ भने स्वागतजीको नि अहिले कुरा निकाल्नुभयो, हामी कुरा अरू अन्य राजनीतिकतिर मोड्यौँ होइन। यो कानुनको कुरा गर्दाखेरि क्षतिपूर्ति दिएर क्षतिपूर्तिसँग सम्बन्धित विषयमा चाहिँ बिल माग्ने हो के। यहाँ हेर्नु है त, कसैलाई क्षतिपूर्ति दिएर त्यो यो केस चाहिँ भोलि मेलमिलाप पनि गर्न सकिने, क्षतिपूर्तिको विषय समावेश छ भने त्यो पैसाले क्षतिपूर्ति दिन मिल्छ भन्ने आधारमा सुन्नु है त। अब यदि दोषी सङ्गठित अपराधको केसमा सङ्गठित अपराध लागिसकेपछि सङ्गठित अपराधको मुद्दा जस्तो देखियो भने, त्यो सङ्गठित मुद्दा प्रमाणित हुने आधार कारण देखियो भने मान्छेलाई त पूर्वपक्षमा थुनामा पठाउनुपर्छ, अथवा सम्पत्ति शुद्धिकरणमा ब्ल्याक मनी हो भनेर देखियो भने तपाईँले भन्नुभयो ट्रान्जेक्सन भएको छ, ट्रान्जेक्सन त मान्छेको खातामा विभिन्न एउटाबाट अर्कोमा जाने, त्यहाँबाट पनि व्यावसायिक मान्छे करोडौँको टेलिभिजन खोलेको छ, अमेरिका बसेर आएछन्, अलिअलि कमाएर नि आयो होला, यहाँ पनि दुई चार रोपनी जग्गा भएको मान्छे, श्रीमती पनि चाहिँ अब चाहिँ उहाँ चाहिँ के अरे चाबेलमा चाहिँ आनाको 1 करोड जाने त जग्गै छ। अब त्यो गोपीकृष्ण हल भनेको त तपाईँको पहिला चाहिँ 1-2 लाख रोपनीमा किनेको जग्गा अहिले त 1-2 करोड त आनाकै जान थालेछ। त्यो व्यवसायी केपी ओली जस्तो चाहिँ चप्पल पड्काएर आएको हो र देउबा जस्तो कोदोको पिठो बोकेर आयो र सुदूरपश्चिमबाट भने अलिअलि ट्रान्जेक्सन हुन्छ ल, ठिक छ। उहाँले उहाँको खातामा भएको पैसाको भोलि उहाँले दिनु, त्यो पैसा ब्ल्याक रहेछ, कालो धन रहेछ, मनी लाउन्ड्रिङ रहेछ भनेर त काहीँ एउटा मनी लाउन्ड्रिङ अथवा सम्पत्ति शुद्धिकरणको विषय त्यो आदेशमा काहीँ व्याख्या भएको देख्नुभयो?
तर आदेशले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको विषयमा किन बोलेन?
भए पो बोल्ने त, त्यो त त्यही त मैले टिकेन, जगै यसको चाहिँ टिकेन, प्रमाणै पुगेन भनेको कारण अब के आयो भने रबि लामिछानेको गोर्खा मिडियामा चाहिँ अथवा रबि लामिछाने सहितको खातामा रकम आएको कुरा तपाईँले अहिले भन्नु परेको सही हो। रकम आएपछि त ऋण लिएपछि त तिर्नु पर्यो नि, तिर्नको लागि चाहिँ धरौटी माग्नु परेन, पैसा जम्मा गर्नु परेन, ठिक छ त, भोलि गर। मैले त मेरो भनाइ सुन्नु हो, र तपाईँको 65 लाख चाहिँ भोलि काहीँ त्यो यो के भयो भने अघि तपाईँले भन्नुभयो जस्तै न्यायाधीशले कहिलेकाहीँ के गर्छ भने चौतर्फी दबाब छ नि, चौतर्फी क्रिटिसाइज भन्नुभयो नि, सरकारले पनि दबाब दिएको छ, माथिबाट पनि छ, पेलान छ, ठेलान छ, राजसभाको पनि जुलुस छ, यो बिचमा के गर्ने भन्दाखेरि
त्यही 75 लाख आएको बराबरको चाहिँ त्यो धरौटी ल्यायो होइन? रासोपाको सुन्नु न, रासोपाको दबाबले गर्दा चाहिँ न्यायाधीश प्रभावमा परे, त्यही भएर मध्यमार्गी बाटो अपनायो भन्दैछ नि त। रासोपाले चौतर्फी आन्दोलन गरेको गरे कारणले गर्दा चाहिँ मध्यमार्गी बाटो अपनाउनु, यता कसुरदार रहेनन् भन्न पनि नसक्ने, अनि धरौटी पनि खोल्ने भने पछाडि मध्यमार्गी बाटो
मध्यमार्ग भने के भने सुन्नु न, मुद्दाको प्रकृति हेर्दा अब यो सम्पत्ति शुद्धिकरण सङ्गठित नभइसकेपछि कम्पनी पनि छोडिसकेका व्यक्ति, कम्पनी सुन ऋण तिर्ने विषय यहाँ सुन्नु त, मध्यमार्गको व्याख्या यसरी गरौँ न।
होइन। त्यसो भए सुन्नु, त्यसो भए हिजोको आदेशले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कोल्याप्स भयो।
सम्पत्ति शुद्धिकरण र चाहिँ तपाईँको सङ्गठित अपराधको विषय थियो भने छोड्नै मिल्दैन भने त्यो त कोल्याप्स हो। त्यही भएर तपाईँको त्यो आदेशमा पनि त्यसको कुनै उल्लेख छैन। नभएपछि त अहिलेसम्म सुन है त, आजसम्म
अभियोजनमा त थियो त होइन, होइन अभियोजनमा भएको विषयलाई आदेशले बाइपास गर्न मिल्छ त?
अनि अभियोजन त आरोप लगाइदिने हो नि त होइन।
आदेशमा
मैले के आरोप लगाएँ भने अब केपी ओलीको चाहिँ त्यो बालकोटको चाहिँ सम्पत्ति शुद्धिकरण हुनुपर्छ होइन भने मैले आरोप लाउनु त पाउँछु नि, जनताले त बोल्न पाउँछ नि, नेतामाथि औँला उठाउनु पाउँछ नि। त्यो सांसदको तलब भत्ताले त्यत्रो बिल्डिङ बनाउनु पुग्दैन। शेरबहादुर देउवाको चाहिँ त्यो के अरे बुढानीलकण्ठको दरबार पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ पाएँ नि, आरोप लाउन पाइयो। तर प्रमाणले भोलि गएर न चाहिँ अब बुढा नीलकण्ठको दरबार चाहिँ छोराले विदेशतिर छन् रे, छोराले कमाएको कमाइबाट पो किने हो कि होइन?
नेपालमै छन्, व्यापार गरिरहेका छन् त
होइन, अत त्यो के अरे सेनिटरी प्याड के भन्छ, सेनिटरी प्याडको व्यापार गर्छन् रे, त्यही प्याड बेचेर पो कमा हो कि?
त्यसको व्यापार गर्दै।
भोलि उहाँले शेरबहादुर देउवाले भोलि त्यसको हिसाब किताब देखाउन सक्नुभयो भने त उहाँलाई पनि त सफाइ दिनुपर्छ नि। अब बालकोटको केपी ओलीको त अरू पेसा व्यवसाय देखाएको छैन
तर हिजोका हिसाब देखायो त रविले त्यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको विषयमा त बोलेकै छैनन् नि त।
होइन? कालो धन भनेर त आरोप लाउनेले पुष्टि गर्नु पर्यो नि।
भनेपछि
कसुर प्रमाणित गर्ने भार अभियोजनकर्ता, सरकारी वकिल, प्रहरी, यो सरकारको हो नि त। जसले आरोप लगायो आरोप पुष्टि गर, यो कालो धन हो, ब्ल्याक मनी हो, क्राइम मनी हो, हतियार बेचे पैसा हो, तपाईँको चाहिँ सुन बेचेको तस्करी गरेको पैसा हो भने यो कालो धन हो है भनेर चाहिँ अब त्यो धन कस्तो थियो भनौँ न, ऋण लिएको धन चाहिँ कालो धन हो त होइन नि। ऋण नतिरेको विषय चाहिँ देखियो है, त्यो विषयमा त रबि लामिछानेले मेरो भाग मैले तिर्नुपर्ने देखियो भने तिर्छु भनेका छन्। अब म त भन्छु, म कानुनी व्यवसायीको हैसियतले त्यो कम्पनी छाडिसकेपछि त्यो कम्पनीले तिर्छ, रविले पनि तिर्नु पर्दैन। मेरो त त्यो लाइन हो होइन।
त्यसो भए सूर्यदर्शनबाट एकछिन, सूर्यदर्शनबाट ऋण लिएको चाहिँ पक्का हो त्यसो भए?
त्यही भएर म अब सुन, कुन
रविले सूर्यदर्शनबाट ऋण लिएको चाहिँ पक्का
सुन, रबि लामिछाने मैले पहिलो डे फर्स्टदेखि के भन्दै आएको छु भने यो पाँचवटा सुन है त, यो पाँचैवटा सहकारीमा रबि लामिछाने टेकेको प्रमाण चाहियो के पहिला
होइन? सुन्नु न, यहाँ त यहाँ यसो एकछिन, होइन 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 होइन, सुन्नु न, यहाँ के भनेको छ भने यति नम्बरको खाताबाट यति नम्बरको खातामा गयो भनेको छ। म एक मिनट मलाई दिनुहोस् ल।
कम्पनीको खातामा।
तपाईँले अलिकति गलत बोलिदिनु भयो होइन, फेरि दर्शकले
अनि ठिक छ, जे हो त्यहीमा हामी छलफल गरौँ न।
त्यही त फेरि।
अब यो विषयमा चाहिँ त्यही क्षतिपूर्ति नै देखेर अनि मध्यमार्गी बाटो भनेको चाहिँ
सूर्यदर्शन सहकारीको 2 करोड स्ट्यान्डर्ड चार्टर्ड बैङ्कमा रहेको जीबी राईको खातामा गएको र सोही रकममध्ये 75 लाख ग्लोबल आइएमई बैङ्कमा रहेको रबि लामिछानेको खातामा हुँदै गोर्खा मिडियामा गएको देखियो। यसकारण चाहिँ उनी सहकारी ठग हो भनिरहेको छन् कि मान्छेले।
ल
अब सूर्यदर्शनबाट रबिको खातामा गएको होइन।
अब सुन्नु, म तपाईँलाई क्लियर गरेँ,
सुन्नुहोस् है एकछिन है, जस्तो रबिको नाममा त्यहाँ तपाईँको एकछिन है, मलाई भन्नु दिनुहोस् है। रबिको नाममा चाहिँ फेक हस्ताक्षर गरेर एउटा खाता खोलियो, ऋण खाता खोलियो, त्यसबाट जीबी राईले पैसा लगे।
ठिक छ।
जीबी राईले अब त्यो पैसा रबिलाई दिए पछाडि रबि र सूर्यदर्शनको सम्बन्ध रहन्छ कि रहँदैन त?
सूर्यदर्शनबाट कहाँ गयो?
गोर्खा मिडियामा
होइन, सूर्यदर्शनबाट कहाँ गयो?
जीबी राईको खातामा,
जीबी राईको खाता। अब हेर्नुहोस् है त, अब जीबी राई सूर्यदर्शनले त जीबी राईलाई माग्नु पर्यो नि, जीबी राईको खातामा गएपछि त जीबी राईको खाताबाट अनि फेरि गोर्खा मिडियामा आयो नि।
रबिको खातामा।
सुन, जसको खाता आओस् त्यो त जीबी राईलाई भोलि रविले तिर्नु पर्यो भने जीबीलाई तिर्नु पर्ला नि त, सापट्टि ल्यायो हो कि होइन? भोलि फिर्ता गर्दाखेरि पनि त जीबी राईलाई दिने होला नि त, जीबी राईको खाताबाट आएपछि त। भनेपछि यहाँ ग्याप देखियो नि त भन्यो हो।
यो आधारमा रबि,
यो मुद्दामा नि के गर्छ भने सूर्यदर्शन सहकारी र रबि लामिछानेको भेट भएको छैन क्या, चिन्ता न रबि लामिछाने सूर्यदर्शन सहकारीमा टेक्न गएका छन्, न ऋण देऊ भनेर त्यो ऋण तमसुकमा सही गर्न गएका छन्, न चाहिँ सूर्यदर्शनको चाहिँ पैसा चाहिँ उहाँको खातामा डाइरेक्ट आएको लिएको पनि भनेको छैन। लिएकै रहेछन् भने त सहकारीको ऋण लिएको तिर्ने हो भने, लिएको रहेछन् भने पनि त यो सङ्गठित अपराध लाग्दैन भने त्यो त जीबी राईको खातामा गएर छ। भनेपछि त सूर्यदर्शन र जीबी राईको पो त त्यहाँ चाहिँ भेटघाट भयो त, ट्रान्जेक्सन भयो त। अब त्यहाँबाट रबि लामिछाने गयो, रबि लामिछानेबाट निकिताकोमा गयो होला, उहाँलाई पनि मुद्दा लाउने, रबि लामिछानेकोबाट एउटा रासन दोकानमा नि न त त्यो रासन दोकानलाई नि उठाएर ल्याउने भने। अब गोर्खा मिडियाले रासन दोकानलाई नि काट्या होला, क्यामेराम्यानलाई नि काट्या छ, त्यहाँको कर्मचारीलाई दिया, ती सबैलाई लिएर आउने, त्यो सहकारीकोले तलब खाएको छ भनेर त्यो 200 जना कर्मचारीलाई समातेर ल्याएर हाल्ने। अब
त्यही त मैले तपाईँलाई सोध्न खोजेको त्यही हो। तपाईँले ऋण लिएको देखियो भन्नुभयो, ऋण लिएको चाहिँ कुरा यही हो भन्न खोजेको कि
होइन, ऋण लिएको विषय नि मैले यही कुरो के रबि लामिछाने पाँचैवटा सहकारीमा टेक्न गएका छैनन्, पाँचवटा सहकारीमा लोन तमसुकमा सही गर्न गएका छैनन्, कर्मचारी होइनन्, सञ्चालक होइनन्, केही पनि होइनन्। भनेपछि रबि लामिछाने र यो पाँचवटा सहकारीको भेटघाट हुँदैन। अब त्यो पाँचवटा सहकारीको को को व्यक्ति को को मार्फत, अधिकांश जीबी राई नै मार्फत भनौँ न, उहाँ मार्फत भनेको छ, अथवा गोर्खा मिडिया मार्फत भए गरेका काम कारबाहीको सम्बन्धमा गोर्खा मिडिया प्राली आफै कानुनी व्यक्ति आफै मालिक भएर गोर्खा मिडिया प्राली आफै जिम्मेवार हुन्छ। गोर्खा मिडिया प्रालीबाट असुल उपर भएन भने त्यसका सञ्चालकहरू खोजी होला, त्यसमा पनि कसको दायित्व कति, कसको सेयर कति भन्ने कुरा होला। अब यहाँ त यो बिल्कुल राजनीतिक प्रतिशोध भनेर त अहिले कहाँबाट पनि देखियो भन्दाखेरि अब रबि लामिछानेकोलाई यत्रो समय यो धरौटीमा छुट्ने थियो भने तपाईँ 15 यो 24 दिनभित्र मुद्दा ल्याएर चाहिँ धरौटी मागिदिए भए के बिग्रिन्थ्यो? जुन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको व्याख्या नहुनु, आदेशमा नआउनु, त्यो मुद्दा नटिक्नु भनेकै यो 24 दिनभन्दा बाहेक नेपाल सरकारले त एउटा गलत काम के छ भने पहिला थुन्ने सुन्ने यो प्रकृति नै अन्त्य गर्नुपर्छ भनेर हामीले भनिरहेछौँ।
भनेपछि त सहकारी ठगीमा त 90 दिन थुन्न मिलेन होइन?
सहकारीको मुद्दा थियो 90 दिन, के 90 दिन होइन, 90 प्लस 2 दिन, 5 गते 90 दिन पुगेको छविको हकमा एउटै हो नि त मुद्दा त। अनि 2 दिन ढिलो 7 गते मात्रै मुद्दा लयो, अझ यति आइरहेछ होइन। त्यो 2 दिन त नेपालको मात्रै होइन, कुनै पनि कानुनले चाहिँ 2 दिन एक्स्ट्रा 90 प्लस 2 दिन राखेको छ यो सरकारले। त्यो 48 घन्टाको हिसाब किताब यो सरकारले त्यसको जवाफ चाहिँ कानुनलाई दिनुपर्छ, अदालतलाई दिनुपर्छ, न्यायालयलाई दिनुपर्छ।
त्यो प्रश्न त सोधिएन नि त त्यो कुरा, खोइ त्यो हदमाथको कुरा त सोधिएन प्रश्न
होइन। त्यो 2 दिन एक्स्ट्रा राख्यो नि, त्यो भने नियत के नियतमाथि मान्छे नै बेमानी भएपछि, नियतै खराब भएपछि कसैको के लाग्छ भने।
अब सुन्नु सर, मेरो कोरको प्रश्न चाहिँ यही रहन्छ क्या। हिजो रबि लामिछानेले पनि त्यहाँ बयानकै क्रममा भन्नुभयो जे हो सबै कुरा जीबीलाई थाहा छ भन्नुभएको छ। अब काङ्ग्रेस प्रतिपक्षमा हुँदा पनि जीबी राई र रबि लामिछानेको दोहोरो सम्पर्क छ भनेर उहाँहरूले सङ्घीय संसदमा बोल्नु भएको थियो। जीबी राईलाई ल्याउनको लागि मलेसियाको कानुन बाधक छैन भनेर मलेसियाको कानुन सङ्घीय संसदमा पढाउनु भएको थियो। यत्रो सहकारी पीडितहरू छन् होइन, सम्पत्ति लगेर कहाँ कहाँ थुपारेका छन् जीबी राईले, त्यो सबै खोज्नु पर्ला। सबभन्दा पहिला त जीबी राईलाई खोज्नु पर्ला नि सर। जीबी राई चाहिँ कहिले ल्याउँछ त्यो सरकारले?
जीबी राईलाई सरकारले सकेसम्म लुकाउँछ, रोक्छ, छेक्छ।
रबिले होला नि, जीबीले किन, सरकारले किन लुकाउनु?
होइन, यो कसैले पनि जीबी राई ल्याउन चाहँदैनन् के,
रबिले कि सरकारले?
सबैले। जीबी राई ल्याउनु भनेको कसको हितमा हुन्छ? जब जीबी राई आयो भने सहकारी पीडितहरूले चाहिँ न्याय पाउने हो नि।
त्यही त,
जीबी राईले हो नि त पैसा ओसार्ने सञ्चालक विभिन्न ठाउँ। अब जीबी राईलाई किन ल्याउँदैनन् भन्दा यो सरकार, यो पार्टी, यो गठबन्धन लगायत यी सबै व्यक्तिहरू चाहिँ जीबी राईलाई ल्यायो भने सहकारी पीडितको समस्या समाधान हुने भयो। यिनीहरूलाई पीडितसँग मतलबै छैन, मात्रै काले काले मिलेर भाले खाने नेताहरू चाहिँ यही सहकारी सञ्चालकहरूबाट चाहिँ दान चन्दा लिएर चाहिँ चुनाव लड्ने होइन। अनि त्यो मान्छेलाई चाहिँ उनीहरू त आफ्नो उनको अन्नदाता हो नि त। जीबी राई भनेको यी राजनीतिक पार्टीहरूको अन्नदाता, चन्दादाता होइन। जसरी अस्ति चाहिँ 11 रोपनी जग्गा लिए, अब केपी ओलीलाई त्यो के अरे सम्पत्ति शुद्धिकरण लगाइदियो भने त्यो 11 रोपनी जग्गा कहाँबाट आयो भन्यो भने केपी ओलीले पनि अब भाटभटेनीलाई थाहा छ, मिनबहादुर गुरुङलाई थाहा छ भन्नु परेन भने केपी ओलीले जवाफ दिन सक्छ नि त।
त्यो त
अहिले तपाईँले रबिले चाहिँ किन जीबीलाई थाहा छ, मलाई थाहा छैन, जीबीलाई थाहा होला, जीबीलाई भन्नुभयो नि। अब केपी ओलीलाई सम्पत्ति शुद्धिकरण लगाएर भोलिको दिनमा होइन कर्याप्पा पारेर रबिलाई जस्तै थुनेर यो 11 रोपनी सम्पत्तिको शुद्धिकरण गरेर कहाँबाट आयो उसको स्रोत खोल भन्यो भने अब केपी ओलीले पनि त मिनबहादुर गुरुङलाई थाहा छ, मिनबहादुर गुरुङलाई थाहा छ, भाटभटेनीलाई थाहा छ भन्नु परेन भोलिको दिनमा।
होइन, तर त्यो होइन, रासोपाकै एकजना युवा नेता साजन विश्वकर्माजीले अघि मसँग अन्तर्वार्तामा के भन्नुभयो भने टेलिभिजन कार्यक्रममा गएर छानबिन समितिका सभापति सूर्य थापाले जीबी राईको सम्पर्क सूत्र छ, मेरो कुराकानी भयो, जीबी राईसँग टेलिफोन सम्पर्क गर्ने कुरा थियो, तर नैतिकताको हिसाबले मिलेन भनेर मैले गरिनँ भन्नुभएको छ। ती सम्पर्क सूत्र को को हुन्, सूर्य थापालाई तत्काल पक्राउ गरेर जीबी राईको लोकेसन ट्रेस गर्नु पर्यो र त्यो सम्पर्क सूत्र मार्फत चाहिँ जीबी राईलाई नेपाल झिकाउनु पर्यो भन्नुभएको छ कि।
होइन, यो सहकारी पीडितहरूको त समस्या वास्तवमै समाधान गर्ने हो भने के गर्नुपर्छ भने सुन्नु न, सुन्नु सुन्नु सुन्नु, यस्तो नियमले कानुनले होइन सिस्टम
जीबी राई नआइकन कसरी दिने भने सहकारी पीडितको पैसा? सुन्नु न, इच्छारा तामाङ पक्राउ परेका छन्, तर पनि उनको भएको एसेट्सभन्दा बेसी चाहिँ तपाईँको लाइबिलिटिज छ, एसेट्सभन्दा धेरै मर्गेज छ, त्यसकारण चाहिँ अहिले पनि पीडितले पैसा पाएका छैनन्। एटलिस्ट त्यो जीबी राईलाई समातेर नेपाल ल्यायो भने उनले कहाँ राखेका छन्, क्रिप्टोमा लगानी गरेका छन् कि कतै लुकाएका छन् कि जग्गामा हालेका छन् कि तिर्थ्यो होला नि त सर।
होइन, यस्तो हो। यो सरकारले जीबी राई कहाँ छ सबै थाहा भएको, सम्पर्क सूत्र भएको, फोन पनि हुने, प्रत्यक्ष अप्रत्यक्ष फोन सम्पर्क पनि गएको, अझ उनी त मलेसिया होइन इन्डिया हुँदै नेपाल आएर फेरि फर्केर गएको भन्नेसम्म छ। यो अहिलेको सरकार र अहिलेको यी नेताहरू यो चाहिँ होइन सबै थाहा छ भने पक्का थाहा छ।
त्यसो भए जीबी राई कहाँ छ सरकारलाई थाहा छ? पक्का हो?
थाहा नभएको त बोल्थ्यो त हाम्रो चाहिँ के अरे सूर्य थापाले बोले होइन भने
अनि किन पक्राउ गर्दैन त यो सरकारले भने?
अब आफ्नै अन्न सुन्नु न, यही सरकारको, यो सरकारको अन्नदाता चन्दादातालाई यिनका मालिक हो नि त, यी अन्नदाता चन्दाता यिनीहरूले त लिएर खाएका छन्।
सहकारी पीडितलाई न्याय दिन चाहिँ
भोलि फेरि जीवी राई आएर फलानु फलानु नेतालाई पनि चुनाव लड्नलाई मैले त्यही त्यहाँबाट पैसा दिएको छु भनेर भनिदियो भने अहिले यो त राष्ट्र बैङ्कले खोजे हुने क्या। जीवी राईले रवि राईको लामिछानेकोमा छविको नाउँमा गोर्खा मिडियामा आएको ट्रान्जेक्सन खोज्यो।
एउटा कुरा
जीवी राईको सुन्नु न, जीवी राईबाट कुन कुन नेतालाई पैसा गएको छ भनेर खोजी गर्नु पर्यो क्या।
आहा, कस्तो राम्रो विषय उठाउनु भयो क्या तपाईँले। रवि लामिछानेको ब्याङ्कको ट्रान्ज्याक्सन सबै खोतलियो, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाग्यो हो।
अब अनुसन्धानकर्ताले त हेर्न मिल्यो नि त।
यदि सुन्नुहोस् न, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्ककोबाट यो आएको त्यो आएको, यता गएको उता गएको सबै खोजे होइन।
हो, त्यो होइन भने निकितासँग बिहा हुनुभन्दा अगाडि 11 वर्षको अगाडिदेखिको खाता ल्याएछन् भने अनि
त्यस्तै गरी त्यही त 67 सालदेखि उनी नेपाल आउनु बेलादेखिको सबै उनीहरूले खोतले होइन। एकपटक जीवी राईले पनि को को नेतालाई दिएका छन् तिनको पनि त्यो ब्याङ्कको ट्रान्ज्याक्सन सबै मिडियाले छाप्दै हुन्थ्यो नि है।
होइन जीवी हो एकदमै जीवी राईबाट को कोमा गएको छ त होइन?
कस्तो राम्रो हुन्थ्यो सुन्नु हो, मैले भने मान्नु त्यो ब्याङ्कको ट्रान्ज्याक्सन छाप्दै हुन्थ्यो नि त।
खाता
चेक छाप्नेले रविले साइन, सुन्नु, रविले साइन गरेर चेक छाप्नेले जीवी राईको ट्रान्ज्याक्सन सबै छाप्दै हुन्थ्यो नि त।
त एउटा दुईटा पाँचवटा। अनि यो सल्लाह चाहिँ तपाईँ सञ्चारकर्मी पनि हो, यो अनुसन्धान अधिकारी अस्ति चाहिँ अनुसन्धान हुँदै गर्दा पनि तपाईँले चाहिँ यो सुझाव दिनु पर्थ्यो।
बल्ल आयो दिमागमा।
अब होइन, अब पनि मुद्दा चलिरहेछ नि त, यो मुद्दा त विचाराधीन छ नि त।
अनि
अब यो सल्लाह तपाईँले त, तपाईँको त भेटघाट चिनजान पनि हुन्छ मिडियाकर्मीको सबैतिर, त्यो सूर्य थापालाई नि यो कुरा जानकारी दिनु पर्यो। त्यो मात्रै होइन कि यता चाहिँ यो चाहिँ अनुसन्धान अब अदालतमै पनि होइन, भोलि अब हामी पनि तपाईँको सल्लाहलाई मानेर त्यो जीवी राईको सम्पूर्ण चाहिँ हिसाब किताब त्यो जीवी राईको खाताबाट कहाँ गएको रहेछ त्यो चाहिँ मगाइ पाऊँ भनेर माग गर्न पाइयो।
सार्वजनिक गर्नु पऱ्यो। अब
होइन, सार्वजनिक गर्दा नै हुन्छ होइन, यो ट्रान्सपरेन्सी क्या,
मिडियामा छाप्नु पऱ्यो। रविले साइन गरेर चेक छापिन्छ भने जीवीको अकाउन्ट छापिनु हुँदैन, रविको त अकाउन्टै छापेको छ त।
त्यो पनि छाप्दा हुन्छ, जनताले नै जान्न पाउनु पर्यो नि त। ठिक छ, जीवी राईले कहाँ कहाँ के के करतुर गरे यो पनि हेरौँ।
त्यही त, तिनको पासवर्ड फुक्का गर्ने बेला कसलाई गएको थियो पैसा?
अब होइन, तर यो सरकार रहेसम्म, काङ्ग्रेस एमाले भएसम्म, यो गठबन्धन रहेसम्म सहकारी पीडितकोले न्याय पाउँदैनन्।
सुन्नु न
त्यही भएर सहकारी पीडितहरूले कोही कारणले यो सरकार ढल्दैछ भनेको। अब हेर्नुहोस्, संविधान संशोधनको कुरा थियो, अब 7 वर्षपछि भनिदिइहाले केपी ओलीले, भीम रावल उता लाग्न त सुन्नु है त,
सर, यस्तो के सुन्नु न, यिनीहरूले टेको लाएर नि चलाउँछन् सरकार होइन, खाना पाउँछ कहाँ छोड्छन् भने सरकार कहाँबाट ढल्छ?
कहाँ भने रवि लामिछाने पाँचवटा जिल्लामा पाँचवटा मुद्दा भएर पाँचवटा चक्रव्यूहभित्र गएको पहिलो घेरा तोडे।
पालो
अब यो चारवटा मुद्दाको चाहिँ ठेगान लगाइसकेपछि होइन, अनि यिनीहरूको चाहिँ पौठे जोरी त सुरु हुन्छ नि त। अब सम्पत्ति शुद्धिकरण त रविबाट सुरु भयो नि, यो हतियार त दाबबाट हतियार त झिके नि, त्यो सम्पत्ति शुद्धिकरणको हतियारले हेर्नुहोस् अब काङ्ग्रेस एमाले सिद्धिन्छ। हेर्नु न, काङ्ग्रेस एमाले सिद्धिने भनेकै यो पुरानो राज्य सत्ता, यो अहिले भ्रष्टहरूलाई सिद्धाउने भनेकै अब सम्पत्ति शुद्धिकरणको हतियार चाहिँ दाबबाट बाहिर निकालेर यिनीहरूले रविमाथि प्रहार गरे। रबि त्यो दुई धारे तरबारबाट चाहिँ त्यो चक्रव्यूहबाट पहिलो घेरा तोडे। अब अझै चारवटा त बाँकी छ
तपाईँले भन्नुहुन्थ्यो नि 5 जिल्ला रबिको लाल किल्ला भन्नुहुन्थ्यो।
होइन। 5 जिल्ला 5 मुद्दा भने लगाए यिनीहरूले, 5 जिल्ला घुमाए। यो 5 जिल्लामा चाहिँ रबिको व्यापक प्रचार भयो। तपाईँले हेर्नुभयो होला, चितवनकै जुलुस नै हेर्नुभयो होइन, पोखरा ल हेर्नु त, अब पोखरा भोलिदेखि रबि लामिछानेले त यो मुद्दा एक सरको यो चाहिँ अब चाहिँ मैले भने यो चारवटा घेरा तोडेर बाहिर आएपछि अब पोखराको वास्तविक स्वर्णलक्ष्मीको चाहिँ के अरे यो के अरे सूर्यदर्शन होइन, त्यो सहकारीको ठगहरू, सहकारी ठग चाहिँ को को अब जनतासँग मिलेर सहकारी पीडितसँग चाहिँ मिलेर आन्दोलनमा जानु पर्यो क्या रबि लामिछाने।
त्यही त, अब पोखरा त रबिको लाल किल्ला भयो नि त। अब
अब
त रविले अहिले आफ्नो मुद्दाको बारेमा बोल्न मिल्दैन नि त। रविले अहिले म धेरै बोल्दिनँ, कुन ठाउँमा बोल्ने र कुन समयमा बोल्ने बल्ल म समय
होइन, वास्तविक सहकारी खोजी गर्न त मिल्यो त, त्यसले उहाँलाई पनि सहयोग पुग्छ नि त। वास्तविक सहकारी ठगलाई चाहिँ
त्यो त उहाँले अदालतमा प्रतिबद्धता जनाउनु भएको छ अरे, मैले सहकारी पीडितको पक्षमा के के काम गरेँ, म बरु रिपोर्ट लिएर आउँला भन्नुभएको छ अरे त।
हो, उहाँले त त्यो उहाँलाई त आरोप लागेपछि त यो त कस्तो भयो नि, रबि लामिछानेलाई एउटा आरोप लगाइदिएपछि अब यो के पनि भयो भने उहाँको चाहिँ होल बडी चेकअप हुने भयो क्या।
भोलि गएर अदालतले सहकारीको पैसा ठगेको होइन रहेछ, सहकारी ठग रबि लामिछाने होइन रहेछन्, उहाँले तलब खाएको भत्ता खाएको पैसा बरु रकम तिर्नुपर्ने दायित्वमा पनि तिर्छन् होइन। त्यो त
तलब खाएको पैसा नि तिर्नुपर्छ भने कस्तो कुरा हो? त्यसो त पहिले जागिरै नखाने भयो त,
होइन, अब यहाँ हेर्नु न, तपाईँको भोलि कम्पनी भोलि चाहिँ त्यो गोर्खा मिडिया हुँदाखेरि सुन्नु है त, कहिलेकाहीँ यसरी मानौँ न, कुनै पनि व्यक्ति कुनै पनि कार्यालयमा काम गर्दाको अवस्थामा केही रकम उहाँले चाहिँ अब 5 लाख रुपियाँ त तलब खानु भने सुने मैले, तर सुन्नु न,
कसैले जागिरै नखाने भयो त। 50 लाख तलब खाने छैनन् यो देशमा। सुन्नुहोस् न, यो देशमा 50 लाख तलब खाने छैनन्। त्यो कम्पनी डुब्यो अरे, अब उसले तिर्छ फिर्ता दिन्छ
50 लाख होइन, यहाँ करोड करोड बार्गेनिङ गर्छन् एउटै फोनमा एउटै केसमा होइन,
अनि बार्गेनिङ छुट्टै, तर तलबै 50 लाखसम्म खाने त छन् नि सर, थुप्रै सिइओहरू छन् नि बैङ्कका।
छन् नि, किन नहुनु, सबै बैंकका सिइओहरू सबै खान्छन्
त्यो बैङ्क डुब्यो भने त्यो सिइओहरूले आफ्नो तलब फिर्ता गर्नुपर्छ त्यसो भए, किनभने त्यहाँ पनि जनताको पैसा हो नि त।
होइन। होइन, यस्तो मैले के भन्दै के
एकछिन एकछिन, त्यहाँ पनि त जनताको पैसा हो नि त। त्यसो भए सिइओहरूले तलब फिर्ता गर्छन्?
होइन, रबि लामिछानेले त्यहाँ कार्यरत रहँदाखेरि आफ्नो तलबभन्दा भत्ताभन्दा बाहेक जस्तै पेमेन्ट गर्दाखेरि काहीँ चाहिँ भुलचुक काहीँ मिस्टेक भएको छ भने होइन, सुन्नु न, यस्तो हुन्छ, कम्पनीको पैसा ल रबि लामिछानेले त्यहाँ कफी पनि त खायो होला नि त होइन, तलब मात्रै खाएनन् नि त, त्यो कफी किन्दा अथवा चाहिँ श्रीमतीको खातामा हाल्यो भने जवाबदेही त हुनु पर्यो नि, श्रीमतीको खातामा भनेको छ उहाँ चाहिँ
ठगी गरेका छन् भने भन्नु न। होइन श्रीमतीको, ए सर यो फेरि तपाईँले नि बदनाम नगर्नु, श्रीमतीको खातामा किन हालेको भन्दा गोपीकृष्ण मुभिजसँग चाहिँ क्यामेरा लगायतका इक्विपमेन्टहरू किनेको 43 करोड बराबरका इक्विपमेन्टहरू अहिले पनि गोर्खा मिडिया प्रणालीमा छन् होइन, ग्यालेक्सी 4Kमा छन्।
हो होइन होइन
त्यो बेचेर बरु सहकारी पीडितको पैसा तिरौँ भने त अस्ति बसमा भने होइन।
होइन आर्थिक होइन सुन्नु न, आर्थिक अपचलनको कुरा कस्तो हुन्छ भने रबि लामिछानेले जुन जुन कुराहरू त्यो हिसाब देखाउन सके त्यो कुरो चाहिँ भेरिफाइड भयो।
अनि तपाईँले निकिताको पैसा उसमा हालेको कुरालाई हिसाब
कहिलेकाहीँ के हुन्छ भने नि तपाईँ कुनै पनि कार्यालय अथवा कुनै पनि बिग चाहिँ कर्पोरेट हाउसमा काम गर्दाखेरि कहिलेकाहीँ हिसाब किताब बिल बिजत चाहिँ त्यहाँ हराएको रहेछ भने पनि त्यसको चाहिँ जवाबदेही हुनु पर्यो क्या। त्यस कारणले कुनै रहेछ भने भुलचुक त्यो त फेरि मिलान गर्न पाइयो, अथवा रबि लामिछानेले पैसा तिर्न बाँकी बकौता नै हुनसक्छ नि त गोर्खा मिडियालाई।
ल ठिकै छ सर। अब
त्यो हदसम्म उहाँ आर्थिक दायित्वको रूपमा उहाँ लिएबल हुने हो, नत्र भने चाहिँ अब यो मुद्दा चाहिँ पहिलो घेरा तोडियो, यही क्रमशः यही रूपमा सुरुवात भयो नि त रबि लामिछानेको अब यो चाहिँ अभिमन्यु बन्छन् भनेर धेरैले भनेका थिए,
अनि हिजो रमन श्रेष्ठले, पूर्व महान्यायाधिवक्ता पनि रहनुभएको वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले के भन्नुभयो भने सबैभन्दा जटिल मुद्दा भनेको कास्कीको थियो, कास्कीबाट रबि लामिछानेले पार पाए, अब अन्य जिल्लामा त त्यति धेरै गाह्रो पर्दैन भन्नुभएको छ होइन। तपाईँलाई के लाग्छ?
गाह्रो पर्दैन होइन। मेरो भनाइ चाहिँ के हो भने सबै मुद्दा जसरी चाहिँ सामान्य एउटा रुगा खोकीले पनि मान्छेलाई न्युमोनिया हुन्छ, कहिलेकाहीँ त्यही न्युमोनियाका कारणले मान्छे मर्छ। यो मुद्दा मामला पनि त्यही हो।
फ्याट्टै हुन्छ है।
मुद्दा मामला भनेको सानो होस् ठुलो होस्, गल्ती भनेको सानो होस् ठुलो होस्, त्यसको जवाबदेहिता बराबर हुन्छ, सिरियस त्यत्तिकै हुनुपर्छ, सतर्क। रबि लामिछाने त अब त पाइला पाइलामा फुफू गरेर हिँड्नुपर्ने भयो क्या,
अब के हुन्छ सर? आज उनी सुन्नुहोस् न, आज उनी काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुने भनिएको थियो, तर अब आइतबार मात्रै उपस्थित हुने, किनभने उनी बाई रोड आउँदै हुनुहुन्छ भन्ने कुरा सुनियो होइन।
होसियार हुनु पर्यो, समझदार हुनु पर्यो होइन। उहाँको प्लेनको टिकट चाहिँ अलि ढिलो हो कि अथवा सडकबाटै गाडीबाटै आउने पनि हुनसक्छ होइन।
अब के हुन्छ? अब काठमाडौँ आए पछाडि उहाँलाई प्रहरीले पक्राउ गरेर फेरि हिरासतमा राखेर सबै
होइन, उहाँलाई आफै हाजिर हुन जाने हो। यो काठमाडौँको मुद्दा त के भने अदालत प्रवेश गरिसक्यो, यो अहिले प्रहरीको हातमा छैन होइन।
ए मतलब अब पक्राउ एकछिन एकछिन, काठमाडौँको प्रहरीले अब पक्राउ गर्न पाउँदैन?
अहिले काठमाडौँको मुद्दा अहिले काठमाडौँ जिल्ला अदालतको जजको टेबलमा छ अथवा त्यहाँको फाइलमा छ।
ए अब प्रहरीको हातमा छ?
अहिले प्रहरीको हातमा होइन, यो चाहिँ अन्डर the जज भन्छ क्या।
ए
यो चाहिँ यसलाई चाहिँ अब रबि लामिछाने हाजिर हुँदा नि त्यसलाई जुडिसियल कस्टडी भन्छ, अदालतको मातहतमा त्यहाँ
भनेपछि अहिले प्रहरीले पक्राउ गर्न पाउँदैन रविलाई टेक्निकल्ली?
होइन, आफै हाजिर हुन जाने गरी पठाइसकेपछि होइन।
पाउँछै पाउँदैन?
तर यो देशमा त हेर्नुहोस् के छ भने यो कानुन चाहिँ यो सरकार, मन्त्री र यो चाहिँ नेताहरू चाहिँ कानुनभन्दा माथि, कानुन र विधिको शासन यिनीहरूले भत्काए होइन।
त्यता नजाउँ, टेक्निकल कुरा मात्रै हामी गरौँ न।
टेक्निकल कुरो के भने काठमाडौँको मुद्दाको हकमा यो केस चाहिँ अदालतको चाहिँ मातहतमा भएकोले अदालतले बरु एउटा चाहिँ के भने म्याद भन्छ, यति दिनभित्र हाजिर गर्न आउनु भनेर म्याद पठाउन सक्छ, नभयो भने रबि लामिछाने आफै अदालतमा चाहिँ उपस्थित हुन जान्छु भनी पनि सकेका छन्। सम्भवतः यो आइतबार उहाँको जाने कुराकानी आएको छ है।
अन्य जिल्लाको हकमा के हुन्छ? अन्य जिल्लामा पनि उहाँको बयान गराइएको छ, पक्राउ पूर्जी जारी भएको थियो।
अन्य जिल्लाको हकमा अब यस्तो छ, यहाँ दुईवटा कुरा आएछ भर्सन। एउटा चाहिँ यहाँ काठमाडौँ नै मगाउँदैछ अरे भन्ने भर्सन पनि आएछ। तर मेरो विचार के हो भने यो जहाँ जहाँ अब मुद्दा लागेपछि होइन, जुन जुन ठाउँमा मुद्दा परेको छ त्यो ठाउँमा गएर फेस चाहिँ गर्नुपर्छ।
रबि लामिछाने होइन?
फेस त गर्नुपर्छ, प्रहरीले समातेर धरपकड गरेर
होइन, यस्तो हुनसक्छ नि त। काठमाडौँ जिल्लाको हकमा आइतबार आएर हाजिर हुने भए यही अनुमान गरौँ होइन, अन्यथा कुनै कारणले गर्दाखेरि के तलमाथि भयो भने त्यो हुनसक्छ, जुनसुकै दिन जान पाइयो होइन। अन्यथा अदालतले पनि रबि लामिछानेलाई एउटा म्याद काटेर घरमा पठाइदिन सको, यति दिनभित्र हाजिर हुन आउनु भनेर म्याद पठाउने चलन छ। अदालत आइसकेपछि फरार प्रतिवादीको हकमा म्याद जारी हुन्छ। बेटर के हुने भयो भने समयमै, किनभने रोग पालेर बस्नु, यो मुद्दामा चाहिँ झुन्डिएर बस्नु राम्रो पनि मानिँदैन होइन। त्यसकारण रबि लामिछाने सम्भवतः आइतबार चाहिँ हाजिर हुन जाँदैछन्। हाजिर भएपछि त्यहाँ पनि सामान्य छलफल होला र के भन्दाखेरि यो पोखराको जस्तो सकस चाहिँ अब बाटो खुलिसक्यो नि त। बाटो खुलिसकेपछि त्यही मार्ग त निर्धारण भयो, दिशा त निर्देश भयो, त्यही क्रमशः गर्दै जाने। भोलि चाहिँ काठमाडौँले चाहिँ बरु चाहिँ धरौट कम या चाहिँ धरौटै राख्नु नपर्ने अवस्था नि हुनसक्छ होइन। त्यो चाहिँ अब भोलि मुद्दाको मेरिटमा हेर्नुपर्छ, फाइलै हेर्नुपर्छ। बाँकी मुद्दाको हकमा पनि हुने हो के भन्दा सबै मुद्दाहरूमा जहाँ जहाँ मुद्दा परेछ, अब मुद्दा परेपछि एउटा नागरिकको कर्तव्य र दायित्व के हुन्छ भने त्यहाँ हाजिर हुन जाने, अनुसन्धानलाई सहयोग गर्ने, अदालतलाई सहयोग गर्ने, न्याय सम्पादनमा सहयोग पुर्याउनु उहाँको दायित्व र कर्तव्य दुवै हो।
हस्, thank you very much Anant sir.
धन्यवाद यहाँलाई पनि।